नमस्कार, आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही नीतिगत रूपमा चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले अब परिचय पत्रको दायरालाई फराकिलो बनाउँदै लैरहेको छ। आज हामी राष्ट्रिय परिचय पत्रको महत्त्व, यसको उपयोग र कार्यान्वयनका सवालमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक युवराज कटेल। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you.
हजुर, सामाजिक सुरक्षा अन्तर्गत नगद प्रवाह र व्यक्तिको डिजिटल पहिचान स्थापना गर्ने उद्देश्यसहित 2075 सालमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको स्थापना भएको छ, हैन? यो स्थापनाको उद्देश्य र अहिलेको अवस्थालाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
Thank you. यो चाहिँ दुईवटा गभर्मेन्ट एजेन्सीले हेर्ने गर्थ्यो। एउटा केन्द्रीय पञ्जीकरण विभाग नामको एजेन्सी थियो जुन स्थानीय विकास मन्त्रालय अन्तर्गत थियो भने एउटा चाहिँ परिचय व्यवस्थापन केन्द्र भन्ने थियो जो गृह मन्त्रालय अन्तर्गत थियो। दुईटैको कार्य प्रकृति हेर्दा केही ओभरल्यापिङ दोहोरो भएको महसुस गर्यो राज्यले। त्यसपछि दुईटै विभाग मर्ज भयो। अहिले हामीले भने जस्तै 75 सालमा यो विभाग बन्यो। यसको तिनवटा अब्जेक्टिभ छ, यो पब्लिकले धेरै बुझ्नुपर्ने विषय। एउटा चाहिँ राष्ट्रिय परिचय व्यवस्थापन गर्ने एउटा म्यान्डेट, दोस्रो सामाजिक सुरक्षा भत्ताको व्यवस्थापन, सोसल सेक्युरिटी अलाउन्सेस व्यवस्थापन गर्ने, र थर्ड वान पञ्जीकरण यानि कि घटना दर्ता व्यवस्थापन गर्ने। यी तिनवटा म्यान्डेट लिएर हाम्रो विभाग स्थापना भएको र विभागले एकोर्डिङली त्यही कामलाई अगाडि बढाएको छ। र अहिलेको चर्चा चाहिँ एनआरडीको बढी हुन गयो।
राष्ट्रिय परिचय पत्रको चर्चा चाहिँ यति बेला एकदमै चुलिएको छ, हैन?
यस,
पहिला पासपोर्ट बनाउनलाई मात्रै अनिवार्य गरिएको राष्ट्रिय परिचय पत्र यति बेला धेरैवटा विषयसँग सम्बन्धित गरेर अनिवार्य गर्न थालिएको छ। के के गर्दै हुनुहुन्छ?
एक्चुअली 2018देखि यो सिस्टम बनेको रहेछ। 2021मा यो सिस्टमले एउटा आकार लियो। तत्पश्चात हामीले तिनवटा कम्पोनेन्टमा काम गऱ्यौँ। एउटा व्यक्तिको विवरण लिन्छौँ हामी, परिचय पत्र बनाउँदा उसको विवरण चाहिने हुन्छ, त्यो करिब 3 पेजको एउटा फारम छ, त्यसलाई विवरण सङ्कलन भन्ने कम्पोनेन्ट नाम दियौँ। वन्स we enrolled, हामीले विवरण सङ्कलन गरिसकेपछि त्यो विवरणको आधारमा त्यो कार्ड प्रिन्ट हुने गर्छ, अर्को कम्पोनेन्ट भयो। प्रिन्ट भइसकेको कार्डलाई हामी वितरण गर्ने गर्छौँ। यो सिस्टम एउटा इको सिस्टम भयो भने अर्को चाहिँ सेवा आबद्धता गर्ने, सर्भिस इन्ट्रोगेसन भन्छौँ। यी चारवटा कम्पोनेन्टमा हामी काम गर्छौँ। 2021मा चाहिँ यो सिस्टम बनिसकेर यी तिनवटा कम्पोनेन्ट, खास गरी विवरण सङ्कलन गर्ने, कार्ड प्रिन्ट हुने र बाँड्ने काम चलिरह्यो। विवरण सङ्कलन गर्न 77 जिल्लाको सबै पालिकामा हामी गएछौँ, पहिले गइसक्यो। यद्यपि इन्स्टिट्युसनल यो काम सम्पन्न भयो। यसमा चाहिँ कर्णाली प्रदेशको केही जिल्ला बच्यो, लाइक मुगु, हुम्ला, जहाँ सडकको अलिकति एक्सेस नभएको कारणले गर्दा त्यसको हकमा जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालयबाट हामीले सेवा दिइरह्यौँ। हाम्रो नेपालीको आदत यस्तो भइगयो कि जब भयो राति अनि बुढी ताती भने जस्तो भयो। एक्चुअली यसको अब्जेक्टिभ के थियो कि परिचय पत्र नम्बर एउटा मास्टर कार्डको रूपमा प्रयोग गर्ने र सबै नम्बर यसमा समाहित गर्ने उद्देश्य देखिन्छ कानुन ऐनमा हेर्दा। ऐन 76 सालमा आयो, यसको ऐनको नाम छ कि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन। यो ऐनले चाहिँ अन्यत्र जुनसुकै लेखेको भए पनि भनेर धेरै ठुलो स्कोप, धेरै ठुलो म्यान्डेट हामीलाई दिएको छ। त्यसअनुसार हामीले व्यक्तिलाई पहिचान गर्ने एउटा नम्बर युनिकली आइडेन्टिफाई भन्छौँ, त्यो नम्बरले त्यो मात्रै जनिनु पर्यो, not other than that, अरू होइन भन्ने अर्थमा हामीले हिजो 9 बजेको मितिसम्म करिब 1 करोड 50 लाखको डेटा इनरोलमेन्ट गरिसक्यौँ हामीले। त्यसमध्ये 37 लाखको चाहिँ कार्ड प्रिन्ट पनि भइसक्यो। 9 लाख
1 करोडभन्दा बढीको बाँकी छ,
9 16 वर्ष पुगेको नागरिकको मात्रै लिने भएको कारणले गर्दाखेरि अहिले हाम्रो निर्वाचन आयोगको मतदाता नामावली बेस गरेर त्यसमा 20% थप्छौँ। निर्वाचन आयोगको मतदाता बन्न 18 वर्ष पुग्नपर्छ, हाम्रो कार्ड लिन 16 वर्ष पुग्नपर्छ, 2 वर्षको डिफ्रेन्स भयो। त्यसैले मतदाता नामावलीमा 20% थपेर हाम्रो लाभ स्टेक होल्डरलाई डिफाइन गर्दा 1 करोड 90 लाख हाम्रो स्टेक होल्डर छ। त्यो मध्ये करिब 1 करोड 50 लाख हामीले काम गरिसक्यौँ, बाँकी रह्यो 40 लाख। त्यो मध्ये पनि कतिको क्याप्चर भइसक्यो, तर अफलाइनबाट अनलाइनमा आउन बाँकी छ। लाइक हुम्लामा हजुर जानुभयो भने हाम्रो टिमले इलाकामा काम त गर्छ, तर कहिलेकाहीँ बत्ती हुँदैन, कहिलेकाहीँ इन्टरनेट चल्दैन, उसले अफलाइनमा डेटा इनरोलमेन्ट गर्छ र अफलाइनलाई अनलाइनमा ल्याएर पठाउँछ। त्यसले कोही प्रोसेसमा अन the way भएकोले गर्दा 10-20 लाख फरक परेको होला। हामीले हेर्दा करिब करिब
तर कार्ड वितरण त धेरैले गर्न बाँकी छ नि त।
या thank you, यो विषय नै बुझ्नपर्छ। अब हजुरको लेभलले पनि नबुझेपछि अरूले कसरी बुझ्ला? हामीले भन्न छौँ कार्ड धेरै महत्त्वपूर्ण होइन, नम्बर महत्त्वपूर्ण हो। सर्भिसको लागि नम्बर चाहिन्छ। हजुरले जब इनरोल गर्नुहुन्छ तब नम्बर पाउनुहुन्छ, त्यो नम्बर नै सेवाको आधार भन्छ। फर इक्जाम्पल, हजुर एयरपोर्ट जानुभयो, बुद्ध एयरको काउन्टमा गएर भन्नुभयो कि म आज यहाँ फ्लाइ उड्दैछु, gentleman verify my tickets please, मेरो टिकट भेरिफाई गर्नु होला भने मलाई भन्नुहुन्छ हजुरलाई कि कृपया हजुरको केही नागरिकता दिनुहुन्छ, मसँग नागरिकता छैन, मसँग कार्ड नम्बर छ भन्नुहुन्छ भने हिजोसम्म नम्बरलाई भ्यालिडिटी थिएन हजुरको।
नम्बरको आधारमा हामीले गर्न सक्छौँ,
सरी, यो त हाम्रो आदेश आज्ञा छैन, त्यसैले म हजुर कागजै चाहिन्छ नागरिकताको भन्नुहुन्थ्यो उहाँले भने जब सरकारले अस्ति 24 गते यो जुन परिचय पत्रलाई केही क्षेत्रमा अनिवार्य गर्यो, तत्पश्चात अब बुद्धहरूको काउन्टरले के गर्नु पर्यो, हजुरको नम्बरलाई एउटा भेरिफिकेसन मसिनबाट यो नेहा शर्मा नै हो वा होइन भनेर डिफाइन गरेर हजुरलाई
प्रमाणित गर्छ, त्यसको लागि कार्ड आवश्यक छैन भन्न खोज्नुभयो यहाँले होइन?
यस कार्ड भयो राम्रो भयो, यदि भएन भने सेवाबाट वञ्चित हुन परेन।
यहाँले हजुर हजुर, यहाँले अहिले साउन महिनादेखि 28वटा जिल्लाबाट सामाजिक सुरक्षा भत्ता नवीकरण गर्नको लागि पनि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्नुभएको छ होइन?
हजुर,
त्यो सँगसँगै 81-82मा यहाँले अब राज्यले प्रदान गर्ने अन्य सेवा सुविधा जस्तै ब्याङ्किङ प्रयोजन, स्वास्थ्य बिमा, प्यान नम्बरहरूमा पनि, त्योदेखि लिएर घर जग्गा कारोबारको रजिस्ट्रेसन प्रक्रियामा पनि यसलाई चाहिँ अनिवार्य गर्दै हुनुहुन्छ।
यस हो, एक्ज्याक्टली,
सुरुमा हामी कुरा गरौँ सामाजिक सुरक्षा भत्ता नवीकरणको सवालमा होइन?
thank you.
यति बेला स्थानीय ओडा ओडामा बुढाबुढीहरूको घुइँचो देखिन्छ, त्यो हेर्दाखेरि एक किसिमको बिजोग, शास्ति जस्तो, अत्यन्तै दुःख पाएको जस्तो, 3 दिनसम्म उहाँले कुरेर यो परिचय पत्रको फारम भर्न पाएको अवस्था देखिन्छ। यहाँले कसरी काम गरिराख्नु भएको छ?
अघि सङ्केत गरेँ नि, हामीले 2018बाट काम सुरु गऱ्यौँ, हाम्रो अब्जेक्टिभ पनि क्लियर गऱ्यौँ, हामीले सूचना प्रवाह पनि गऱ्यौँ, तर नागरिकले चाहिँ त्यसलाई चासो दिनु भएन। चासो दिएको भए सायद त्यो बेलै सूचना उहाँले फर्म भरेर नम्बर पाइसक्नुहुन्थ्यो। उहाँहरूलाई खासो चासो बढेन। जब सरकारलाई अनिवार्य गर्यो तब चासो बढ्यो, उहाँहरू वडा वडामा अथवा प्रशासनमा जानुभएको छ। यसको दुईवटा पाटाबाट हेरौँ न हजुर। एउटा चाहिँ सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न दुईवटा इन the sense कि उहाँहरूलाई कति सजिलो अप्ठ्यारो छ भन्ने म बुझिरहेको छु हजुर। यसले कति अप्ठ्यारो पो गर्यो कि भन्ने आशंका छ अहिले। यसले दुईवटा पर्सपेक्टिभमा सजिलो गर्यो। भत्ता प्राप्त गर्ने लाभग्राहीले जहाँ बसे पनि आफ्नो थाथोलोको उडामा गएर हरेक प्रत्येक आर्थिक वर्षको भाद्रभित्रमा म जिउँदैछु भनेर सशरीर उपस्थित हुन पर्थ्यो हजुर। अब यो कार्डको उद्देश्य के हो भने यो नम्बर लिएपछि हजुरले जुनसुकै ठाउँबाट पनि त्यो ओडामा नवीकरण हुने गरी अद्यावधि गर्न सकिन्छ। जस्तै मुगुको कोही नागरिक हुनुहुन्छ, काठमाडौँ बस्नु छोराछोरी या बुहारीसँग बस्नुहुन्छ भने आज उहाँले हाम्रो काठमाडौँस्थित कुनै सेवा केन्द्रमा गएर उहाँले यो हाम्रो बायोमेट्रिक भेरिफिकेसन दिएर र नम्बर दिएर मुगुको आफ्नो सामाजिक सुरक्षा लाभग्राहीको नवीकरण हुन्छ। पब्लिक त्यहाँ पुग्न परेन, त्यसको लागि एउटा ठुलो बेनिफिट्स पब्लिकलाई फाइदा। दोस्रो कुरा हजुरलाई थाहा पनि छ, क भन्ने व्यक्तिले कुनै एउटा वडा वा पालिकाबाट भत्ता पाइराख्नु भएको थियो, तर हामी कहाँ कस्तो टेन्डेन्सी भयो हजुर भने उहाँ म ख पनि हुँ भन्दै अन्त सर्नुभयो, ग पनि भनेर अन्त सर्नुभयो र तिनै ठाउँबाट भत्ता लिइरहेको अवस्था पनि छ। अब उपरान्त त्यो क भन्ने क यो ख होइन भन्ने छ सिस्टमले। त्यसैले जब त्यो लाभग्राही उहाँको नम्बरबाट भेरिफाई भएपछि त्यो मात्रै बनेपछि स्रोतको दुरुपयोग पनि भएन।
भएन।
व्यक्तिले जहाँ बसेर पनि आफ्नो नाम लाभग्राही अनि नवीकरण गर्न पाउनुभयो। अर्को कुरा राज्यको स्रोत पनि बच्यो, दोहोरो तेहोरो भत्ता गएन। अर्को पनि उदाहरण छ हजुर, जस्तै लोपोन्मुख जातिमा भत्ता दिन्छौँ, म चेपाङ पनि हुँ मानौँ र म ज्येष्ठ नागरिक पनि छु भने म ज्येष्ठ नागरिक भत्ता पनि म लिन सक्छु, चेपाङ पनि लिन सक्छु, सिस्टमले ट्रेस गर्दैन।
हजुर,
अब के गर्छ, म चेपाङ भए पनि लोपोन्मुख भएको भए पनि वा ज्येष्ठ नागरिक भए पनि एउटा भत्ता पाइन्छ, कुन लिने हजुर?
दुवै भत्ता चाहिँ लिन पाइएन होइन?
यस, त्यसले गर्दा
यसका सकारात्मक पाटाहरू थुप्रै छन् होइन?
यस,
यो एउटा हेर्दाखेरि सरसर्ती व्यक्तिलाई फाइदा हुने कुरा सँगसँगै समाज र राष्ट्र अनि राष्ट्रमा सुशासन कायम गर्नको लागि, समृद्धि निम्त्याउनको लागि पनि यो महत्त्वपूर्ण छ, यसमा दुई मत रहेन।
पर्फेक्ट,
तर यहाँले जुन अहिले 28 गतेदेखि नै अनिवार्य भनेर जुन साउनदेखि नै 28 जिल्लामा अनिवार्य भन्नुभएको छ, त्यो चाहिँ अलिकति हतारो भयो कि? किनभने बुढाबुढीलाई दुःख त अत्यन्तै भयो नि त।
हजुर हजुर, thank you. मैले अघि पनि सङ्केत गरेँ कि हामीले सुरु गरेको 2018देखि हो, यहाँ हामी ढिलो चाँडो जानु नै थियो। एकैचोटि जाँदा त्यसो ह्यासल भनेर फेज वाइज गरिएको हो र त्यो फेज वाइज जाँदा पनि 28 के भनेको छ हजुर भने यो क्याबिनेट डिसिसनमा बालबालिका आफ्नो हेरचाह आफै गर्न सक्ने अशक्त असहाय वा 90 वर्ष माथिको हकमा यो लागू हुने छैन, यति पनि बुझ्नु पऱ्यो पब्लिकले। अनि सँगसँगै 28 जिल्ला किन गरियो भन्ने पनि लजिक छ हजुर, कि 28 जिल्ला जो एक्सेसेबल छन्, पहुँचयोग्य छन्, जो प्रोभिन्सियल हेडक्वार्टर छन्, जो हाइली पपुलेटेड पनि छन्, त्यसले त्यहाँको नागरिकको राज्यको सेवासँग एक्सेस पनि भएको कारणले सहजीकरणको हिसाबले पनि यो जिल्लाहरूलाई छानिएको हो। र यस अर्को कुरो, त्यो जिल्लामा हामीले व्यक्तिलाई पहिचान गर्ने त्यो डिभाइस पनि वितरण गऱ्यौँ हजुर।
पहिलो चरणमा यी जिल्लाहरू छान्नुभयो।
जस्तै हजुरले जस्तै मलाई आज म काउन्टरमा टेलिफोनको म चाहिँ सिम लिएर गएँ अनि मैले कार्ड दिएँ भने त्यो कार्ड रिड गर्ने मसिन खोइ त छैन नि। तर त्यो वडाहरू जहाँ 333वटा पालिका छन् त्यो 28 जिल्लामा, त्यो पालिकाको ओडामा चाहिँ हामीले मसिन पनि बाँडेर आयौँ। अहिले चाहिँ जसले भेरिफाई गर्छ, यो औलोलाई भेरिफाई गर्ने मसिन चाहियो नि, त्यो नम्बर रिड गर्ने मसिन चाहियो। त्यसैले 28 जिल्लामा मसिन पनि बाँड्यौँ, तालिम पनि दिइसक्यौँ, अब लन्च गर्नुपर्छ भन्ने अर्थमा सुरु गरेको। अहिले ठुलो गहिरो गृह कार्य छ।
हजुर, अब के हुन्छ त यदि ती सबैजनाको हातमा राष्ट्रिय परिचय पत्र ती वृद्ध आमा बुवाको हातमा नपुगिसकेको अवस्थामा उहाँले नवीकरण कसरी गर्नुहुन्छ? किनभने अहिले सबैले त पाइसक्नु भएको त छैन नि।
यस हजुर, यसैको लागि के बुझ्न पर्यो भने यो सामाजिक सुरक्षा भत्ता नवीकरण गर्ने चाहिँ भदौ मसन्तासम्म पाइन्छ भने हामीसँग 3 महिना समय छ। हामी के बुझौँ भने टोटलमा सामाजिक सुरक्षा भत्ता लाभग्राही 28 लाख हुनुहुन्छ हजुर, ज्येष्ठ नागरिकहरू। उहाँहरूमध्ये पनि 28 जिल्लाको कति होला, त्यो मध्ये एनआइडी पाएको त धेरै हुनुहुन्छ। त्यसले गर्दा त्यो नपाउने नम्बर कम छ र त्यो कम नम्बरलाई 3 महिना समय छ। असार सुरु हुँदैछ भोलिदेखि, श्रावण बाँकी नै छ, भदौ त बाँकी नै छ नि। यो 3 महिनामा 38 लाखमध्ये 18 लाख ज्येष्ठ नागरिकको डेटा छ। त्यो मध्ये 18 लाखमध्ये हामी भन्दैछौँ, त्यो मध्ये कहाँ भनिरहेको छौँ 28 जिल्ला भने धेरै सानो, मेबी मेरो ख्यालमा 9 लाख 10 लाख लाभग्राही हुनुहुन्छ 28 जिल्लामा, राइट? त्यसले गर्दा छुट्नु भएको भए पनि 3 महिना छ, अब सक्नुहुन्छ, पाउनुहुन्छ। यदि पाइराख्नु भएको छ भने पनि पाउनु नै भयो। र हामीले के प्रश्न हो भने कार्ड कार्ड भनिराख्नु परेन, नम्बर इम्पोर्टेन्ट भयो।
नम्बर चाहिँ महत्त्वपूर्ण छ।
नम्बर लियो भने त्यो नम्बरलाई इन्ट्री गर्ने बित्तिकै र उहाँले बायोमेट्रिक दिएपछि त्यो व्यक्ति पहिचान गरिदिन्छ मसिनले, राइट? त्यसैले अबको 3 महिनामा रहनुभएको नागरिक पुग्नु आफू नम्बर लिनुहुन्छ भन्ने एउटा कुरा। दोस्रो कुरा, 28 जिल्लामा हामीले ब्याकअप प्लान पठायौँ। अहिले हजुरलाई मैले देखाएँ भने म एउटा पेपर पनि त्यो लिएर आएको हजुरको मिडियामा देखाउनुपर्छ। फर इक्जाम्पल हजुरले हेर्नुभयो भने यस हामीले पछिल्लो हेर्नु जस्तै यहाँ अहिले नारायणी सङ्ग्रहालयमा 20वटा स्टेसन थप्यौँ, जहाँ 12 थियो पहिला, अब 20वटा स्टेसन एक दिनमा एउटाले कम्तीमा 60वटा 60 20 करिब करिब 6 दुना 12 कमसेकम 1200 नागरिकको क्याप्चर हुनसक्छ। काठमाडौँ जिल्लामा हिजो 6वटा थप्यौँ, मोरङमा 16वटा स्टेसन थप्यौँ, ललितपुरमा 7 लगायत भइराखेको मध्येबाट 28 जिल्लामा यसरी हजुर हामीले स्टेसन पनि थप गरेर आएको छौँ। स्टेसन थप गरेको माने के हो भने यदि नागरिकको ठुलो मात्रा छुट्नु भयो भने पनि प्रशासनमा हामीले स्टेसन नागरिक कर्मचारी थप्यौँ, सँगसँगै प्रशासन कार्यालय परिपत्र पनि गऱ्यौँ कि तपाईँहरूले स्थानीय सरकारसँग समन्वय गरेर एउटा अभियान पनि चलाइदिनुहोस् छुट्नु भएको छ भने। अघि प्रश्न आयो नि, यस्तै हजुरले भन्नुभयो कि कोही बेड रिडन हुनुहुन्छ होला, बेड रिडनलाई त अथवा आफूलाई सम्हाल्न सक्ने हुनुहुन्छ होला, उहाँको लागि त कार्ड अनिवार्य भएन, तर म लिन्थेँ कमसेकम कार्ड हो भन्ने मलाई इच्छा छ भने पनि अब वडा वडामा अभियान जाँदैछ सिओ साहबको समन्वयमा, पालिकालेको सहजीकरणमा।
त्यो वडामा पनि बिस्तारै चाहिँ यहाँले गर्नुहुन्छ।
यस अब यो दोस्रो ब्याकअप प्लानले उहाँहरूलाई वडा वडामा गएर फोटो खिचिदिने काम पनि गर्छ।
हजुर,
दुईवटा पर्सपेक्टिभ भने मैले, एउटा हजुर त्यो भोलम कम छ, दोस्रो कुरा अहिलेको ब्याकअप प्लानले त्यसलाई समेट्छ।
भदौसम्ममा सबैको भइसक्छ भन्ने यहाँहरूको मान्यता हो होइन।
यस अवश्य अवश्य,
यो सँगसँगै यहाँले व्यक्तिको एउटा बच्चाको जन्म दर्तामा पनि अनिवार्य गरिएको छ होइन। र अहिले कस्तो देखिन्छ भने गुनासाहरूको तर्फबाट हेर्दाखेरि सिस्टम अत्यन्तै स्लो देखिने अनि दिनमै 2000-2200 चाहिँ टेलिफोन कलहरू आइरहेको होइन, सिस्टमले काम गरेन भनेर यहाँहरूको डाटा जति पनि अद्यावधिक गरिएको छ त्यसमा मध्ये चाहिँ लगभग 10% डाटा चाहिँ हराएको होइन, मिसिङ भएको भन्ने खालका गुनासाहरू पनि छन्।
यस हजुर, ओके हजुर, thank you. कुनै पनि चिज नयाँ कुरा गर्दा एकको सुरुमा एउटा ह्यासल चाहिँ हुन्छ नै, नभए पनि चेन्ज नै हुँदैन नि। चेन्ज एउटा प्रोसेस हो, कहीँ न कहीँ कठिनाइबाट गुज्रनु पर्छ। एउटा प्युपाले लार्भा बन्ने जसरी गुज्रिन्छ, एउटा आमाले एउटा युवतीले आमा बन्दाको हामी प्रसव वेदना हुन्छ, त्यो नभइकन मजा पनि हुँदैन। यसै यो अवस्था आउँछ, यसलाई यसरी ब्याकअप गर्छौँ, प्लान रेस्पोन्स गर्छौँ भनेर तयारीको साथ हामी हिँडेका छौँ। अहिले हजुरले भनेको विषय दुईवटा कुरा छ। एउटा चाहिँ हाम्रो सिस्टमको स्ट्रेन्थ नै कति हो भन्ने टेस्ट भइराखेको थिएन, हामी त टेस्टिङ फेजमा छौँ। हामीले सुरु गरेर त हाम्रो त टेस्टिङ सुरु भएको छ एक्चुअली होइन, हामी काम गर्छौँ भनेको थियौँ, साँच्चै कति काम गर्छ भन्ने त अब देखाउँछ हाम्रो पर्फर्मेन्सको लेभल, मसिनको र मेरो इभन ह्युमनको पनि। सो यसले गर्दा हाम्रो नेटवर्कमा पर्याप्त केही ग्यापहरू चाहिँ छन्, तर यसलाई कसरी सचेतन गरिरहेको छौँ भने हजुर अहिले बिहान 9 बजीदेखि बेलुका 7 बजीसम्ममा 10 जना कर्मचारीहरू 10वटा टेलिफोनमा कल सेन्टर सञ्चालन छ। नम्बर 1 उहाँको गुनासो रेस्पोन्स गर्न। नम्बर 2 अहिले हजुरले आजको मितिमा अहिले कम्प्युटरमा हामीले गुगलमा गएर एउटा सिटिजन पोर्टलमा लन्च छ, हजुरले आफ्नो नाम, नागरिकता नम्बर र जन्ममिति इन्टर गर्नुभयो भने हजुरको के मागेको थियो, क्वेरिज राख्ने, मेरो निन के छ भन्ने हो कि अथवा मेरो कार्ड कहिले बन्ने भन्ने हो, त्यो क्वेरिज राख्यो भने हजुरको मोबाइलमा ओटिपी आउँछ कि तपाईँको निन यति हो अथवा तपाईँको कार्ड प्रोसेसमा छ भनिदिन्छ। सो सिटिजन पोर्टल पनि लन्च गरिरहेको छौँ। अर्को पनि छ, एउटा मोबाइल एप दिइरहेको छौँ हामी कि यदि कुनै चिज कहीँबाट रेस्पोन्स भएन भने पनि मोबाइलबाट पनि एउटा गुनासो राख्न पाइन्छ कि मेरो स्ट्याटस के छ भनेर। सो ह्युमनको पार्टबाट यानि कि जनशक्तिको पार्टबाट, टेक्नोलोजीको पार्टबाट पनि त्यसलाई रेस्पोन्स गर्ने तयार गरिरहेको छौँ। एउटा कुरिज बाँकी रह्यो कि केही डेटा मिसिङ भइरहेको कुरा सुन्छौँ, हुनसक्छ कि त्यस्तो मिसिङ भएको भए किन त्यस्तो हुनसक्छ हजुरले भनेको कुरा भने मानौँ न हामी पनि भने अफलाइनमा डेटा क्याप्चर गरेर लिएर आयौँ, अनलाइनमा आउँदा त्यसले रिड गरेन, मसिनको कुरा हो नि मान्छेको कुरा होइन, त्यो मसिनले कहिलेकाहीँ म्याच गर्दो रहन्छ, डेटा सिङ्क हुँदैन। त्यस्तो यदि कुनै छ भने अहिलेसम्म हाम्रो नोटिसमा केही पालिका आएर हामीले पुनः दर्ता गर्न पठायौँ, सिन्धुलीको कुरा, काशीको कुरा पठाएको छौँ। यदि यस भनेको डेटा मिसिङ भएको कुरा, त्यो सिङ्क भएन, मिसिङ भन्नु भएन, त्यो डेटा सिङ्क भएन, मसिनले मसिन रिड गरेन, त्यो अवस्थामा पठाएको छौँ ब्याकअप प्लान।
केही जिल्लाहरूमा समस्या देखिएका छन्। हजुर
अब अन्त त्यसो छ भने पनि हामी सक्छौँ, किनभने हाम्रो प्लान चाहिँ सबैलाई रेस्पोन्स गर्ने भएर तयारीका साथ लागेको छ।
हजुर, हामीले अघि पनि जोड्यौँ जन्मदर्ताको कुरा होइन, जुन यहाँले अनिवार्य गर्नुभएको छ।
यस,
यो सँगसँगै यति बेला एकातिर व्यक्तिले लाइसेन्सको कार्ड छपाई ढिलाइ भएको कारणले लाइसेन्स नपाइरहेको अवस्थामा अब राष्ट्रिय परिचय पत्रमै यो गाभिने भन्ने खालको समाचार चाहिँ ती लाइसेन्स नपाएका व्यक्तिहरूको लागि सुखद समाचार छ होइन।
वन्डरफुल।
तर यहाँले पनि यसको कार्ड त यहाँले अघि पनि भन्नुभएको छ नम्बर महत्त्वपूर्ण हो, कार्ड होइन, यहाँले पनि समयमै कार्ड त दिन सकेको अवस्था छैन भने यति बेला यो लाइसेन्स यसमा गाभिँदाखेरि भोलि यसको उपयोग कसरी हुन्छ, अथवा चाहिँ एउटा ट्राफिक प्रहरीले यसलाई कसरी स्क्यान गर्छन्, यसको क्युआरको सिस्टम के हुन्छ?
यस, युज केस बताउँछु म यसलाई। Thank you. हामीले 9वटा सेवा जोडेको, त्योमध्ये मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ लाइसेन्स पनि हो। त्योभन्दा अगाडि हामीले कुरा गरिरहेको थियौँ कि हामीले डेटा इनरोलमेन्ट गर्दा ठुलो कस्ट बियर गरिरहेछौँ कि नागरिकता वाहक नागरिक मात्रै परिचयपत्रको लागि एलिजिबल योग्य हुन्छ, त्यसको लागि घर घरमा गएर वडामा गएर उसको तथ्याङ्क सङ्कलन गर्नु पऱ्यो। अब हामी के गरिरहेको छौँ, अस्ति फागुन मे 19-20 गतेदेखि कि जब घटना दर्ता गर्न जान्छौँ अथवा जन्मदर्ता गर्छौँ तब नै त्यो जन्मदर्ता गर्दा राष्ट्रिय परिचय नम्बर दिन्छ सिस्टमले 10 अङ्कको। त्यो भएपछि तथ्याङ्क सङ्कलन गर्नु परेन, त्यो नागरिकले त्यही निन नम्बरको आधारमा परिचय नम्बरको आधारमा परिचय पत्र पाउँछ, इभन नागरिकता पनि त्यही अथेन्टिक भयो। त्यसले त्यो चाहिँ हामीले ठुलोलाई एउटा एक्चुअली डिजिटल डिपार्चर भन्नु रुचाउँछु मैले चाहिँ, ठुलो एउटा चाहिँ ट्रान्सफर्मेसन हो त्यो। अर्को कुरा चाहिँ अब लाइसेन्सको कुरा लगायत धेरै छन्। लाइसेन्स कसरी यसले काम गर्दैछ भने जस्तै हजुरसँग एनआइडी कार्ड छ र त्यो कार्डमा चाहिँ लाइसेन्स नम्बर अब त्यहाँ हामी इन्टिग्रेट गर्छौँ, गरिसक्यौँ। लाइसेन्समा 30 लाख डेटा ब्याकलग छ भनिन्छ, करिब 30 लाख जति लाइसेन्स होल्डरहरूले चिटकटो बोकेर हिँड्नु परेको छ, लाइसेन्स हार्ड कपी छैन।
हजुर, लाइसेन्सको नि चिट बोक्नु परेको छ, राष्ट्रिय परिचय पत्रको पनि त्यही नम्बर बोकेर हिँडिराखेको छ।
हाम्रो प्रयत्न के, अब सुन्नु हजुर, मैले भनिरहेको छु हामीसँग करिब 1 करोड 20 लाख कार्ड थियो। हामीले अहिले हाम्रो स्टोरमा करिब करिब 80 लाख कार्ड छ हामीसँग। लाइसेन्स होल्डर हुनुहुनेछ 30 लाख। त्यसैले हामीले प्रायोरिटीमा राखेर त्यो लाइसेन्स होल्डर जुन ब्याकलग हुनुहुन्छ उहाँलाई त्यो उहाँको त्यो लाइसेन्स नम्बर राखेर कार्ड किन नदिने भनेर टेस्ट गरेर हेऱ्यौँ। कसरी हेऱ्यौँ भने हजुरको नेसनल आइडी कार्डबाट कार्डलाई रिड गर्ने हामीसँग क्युआर कोड हुन्छ, त्यो कार्डलाई रिड गर्ने एप बनायौँ, त्यो एपलाई चाहिँ मोबाइलमा राख्यौँ र त्यो क्युआर कोड रिडरले स्क्यान गर्दा त्यो कार्डभित्र लाइसेन्स नम्बर देखिन्छ। अब ट्राफिकले खोज्ने के कतै ट्राफिक रुल भाइलेसन भएको छ भने उसले के गर्छ कि जेन्टलम्यान could have यो लाइसेन्स भने उसले लाइसेन्स दिनुहुन्छ, मसँग लाइसेन्स छैन महोदय, मसँग कार्ड छ भन्नुहुन्छ भने उसले के गर्छ, एपले के गर्ने भयो, स्क्यान गर्ने भयो, ट्राफिकले त्यो नम्बर देख्नुभयो, नम्बर यस नम्बर मात्रै उसलाई पर्याप्त नहुन सक्छ कि I am not sure that whether you are तपाईँ हो होइन भन्ने कुरोले भन्न सक्दैन भने फेरि त्यो एउटा बटन छ कि त्यहाँ थिच्नुहुन्छ, त्यो थिचेपछि त्यसले के कमान्ड गर्छ भने हाम्रो यातायात व्यवस्था विभागमा भएको उसको डिजिटल फर्मै पपुलेट गरिदिन्छ होला हाम्रो कार्डमा।
त्यसबाट उहाँले पत्ता लगाउनुहुन्छ। हजुर,
त्यसपछि ट्राफिक अनुहार पर्छ, फोटो हेरेपछि यस उहाँ नै हुँदैछ भनेर उहाँले पठाइदिनुहुन्छ।
भनेपछि यहाँहरू अब जति राष्ट्रिय परिचय पत्रको कार्ड जतिले लिनु भएको छैन, पाउनु भएको छैन र लाइसेन्सको पास गरेर बस्नु भएको छ, ती व्यक्तिहरूलाई तत्काल कार्ड दिने तयारीमा हुनुहुन्छ।
त्यो पार्ट चाहिँ कस्तो भयो भने हामीले चाहिँ हाम्रो डेटालाई र पास र यातायातको डेटा सिङ्क गऱ्यौँ भनेको यदि यहाँसँग राष्ट्रिय परिचय नम्बर पनि छ र लाइसेन्स नम्बर छ, दुईटै डेटा म्याच गरेर एउटा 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 डेटाबेस बन्यो। अब यातायात व्यवस्था विभागले हामीलाई रिक्वेस्ट गर्छ कि हामी यो कार्ड छापिदिन्छौँ उसको रिक्वेस्ट अनुसार। अब हाम्रो कोर्टमा बल छैन, हामीले डेटा चाहिँ सिङ्क गर्न हामीले एनआइडी नम्बर त दिइसक्यौँ उहाँलाई, अब उहाँले हाम्रो सिस्टममा त्यो रिक्वेस्ट पठाएर कार्डको लागि सहजीकरण गर्न सक्नुहुन्छ। सँगसँगै ट्राफिकको प्रिपरेसन चाहियो कि त्यो डिभाइसले रिड गर्न पर्यो, त्यसको लागि केही थप लजिस्टिक डिमान्ड गर्ला, केही कार्डको रिड गर्ने मसिन किन्नु पर्ला, अर्थात् रिसोर्स दिनु पर्ला, ट्राफिकको रेडिनेस हुनु पर्ला। हामीले के गर्यौँ, लाइसेन्स नम्बर र एनआइडी नम्बर कम्युनिकेट गर्न सक्छ। हामीले एनआइडीलाई लाइसेन्स रूपमा पनि प्रयोग गर्न सक्छौँ भनेर देखाइ चाहिँ दियौँ। अब बाँकी चाहिँ यातायात विभागले आफ्नो गृह कार्य गर्ने, ट्राफिकले आफ्नो गृह कार्य गर्यो भने हामी छापेर दिन्छौँ।
अब कति समय लाग्छ त अब व्यक्तिको एउटा लाइसेन्समै, राष्ट्रिय परिचय पत्रमै लाइसेन्स हुनको लागि?
एक्चुअली Thank you. हाम्रो क्षमता अहिले दुईवटा मसिन छन्, त्यो करिब करिब हामी 18,000 कार्ड एक दुई सिफ्टमा छाप्छौँ हामी हरेक दिन 18,000 कार्ड छाप्छौँ दुई सिफ्टमा, बिहान 8 बजीदेखि अनि बेलुका 9 बजीसम्म। त्यसरी गर्दा 18,000को दरले हामीले त्यो लाइसेन्स 3 लाखलाई 30 लाखलाई प्रायोरिटी दिने हो भने त्यो एकोर्डिङली त्यही दरमा केही महिना लाग्ला, यस दिन सक्छौँ।
केही महिनामै चाहिँ यो यहाँले सुरुवात गरिसक्नुहुन्छ, दिइसक्नुहुन्छ।
यस, तर त्यसको लागि हामी के भन्दैछौँ भने त्यसको प्रयोग गर्ने स्टेक होल्डर, त्यसलाई प्रयोग गर्ने ट्राफिकसँग क्युआर स्कोडर, यो क्युआर रिडर गर्ने जुन मसिन किनिदिनु पऱ्यो अर्थ मन्त्रालय रिसोर्सतिर उसले नेपाल प्रहरीले चाहियो, यातायातको टिमले पनि त्यो चिज हामीसँग सिङ्क गरिदिन पऱ्यो। हामीले चाहिँ हाम्रो सिस्टम रेडी छ भनेर देखाइदिएको। आज हजुरको कार्ड भएको भए म देखाइदिन्थेँ कि रिड गरेर त्यो लाइसेन्स नम्बर देखिन्छ आज हामीले गरेको।
हजुर, निकै नै महत्त्वपूर्ण कुराहरू हामीले अघि पनि जोड्यौँ। यहाँले जुन सुरुवात गर्नुभएको छ त्यो अत्यन्तै सराहनीय र स्वागतयोग्य छ, होइन? तर यहाँले नै भनिराख्नु भएको छ नि, प्राविधिक रूपमा एउटा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले मात्रै गर्न सक्ने अवस्था चाहिँ छैन। यहाँहरूको जो स्थानीय सरकारसँगको समन्वयको कुरा होस्, अब लाइसेन्समा गर्ने कुरामा यहाँहरूको तर्फबाट भयो, फेरि त्यो मेसिन रिडेबल जुन खालको क्युआर स्क्यान गर्ने मेसिनहरूको कुरा, अर्थ मन्त्रालयसँग जोडिने कुरा, यी सबै प्राविधिक कुराहरू, यी जटिलताहरूलाई फुकाउनको लागि कुन कुन संयन्त्रले कसरी सहजीकरण गर्न जरुरी छ?
यस, हजुर, Thank you. Actually त्यो पनि नभनौँ कि मेरो ख्यालमा यो धेरै ठुलो विषय आएको छ, यसले धेरै ठुलो रिजल्ट दिन्छ, राज्यको धेरै करोडौँ पैसा बचाउँछ। त्यसले यो विषयलाई अर्थले राम्ररी ग्रहण गर्नेछ। केही चाहिने धेरै रिसोर्समा चाहिने, अहिले पाइलोटिङ गरेर जाउँ न हामी, अहिले करोडौँ अरबौँ चाहिएन, केही लाखमा चाहिँ एलोकेट गर्ने ट्राफिकलाई, उहाँले त्यो मसिन किन्नु होला, रिड गर्नु होला, त्यसले पनि अब नरोकिएला। यो काम चाहिँ धेरै अगाडि बढिसक्यो। अर्थले पनि केही अवश्य रिसोर्स फ्लो गर्नुहुन्छ, वा यातायातको त तयारी छँदैछ, हामी तयारी छौँ। ट्राफिकको टिमसँग एउटा कार्यविधि बनाइसक्यो हामीले हिजोसम्म ट्राफिक टिमसँग बसेर। यसले गर्दा यो चिजलाई चाहिँ अब हामीले ड्राइभ गर्छौँ, धेरै अगाडि बढिसकेको छ। अर्को कुरा यहाँहरूको मिडिया मार्फत हामीले के भन्न जरुरी छ भने गजब छ नेपाल, हामीले धेरै एजेन्सीले कार्ड प्रोडक्सन गर्छौँ, कार्ड बाँड्छौँ। जस्तै अहिले हजुरको खल्तीमा पनि 3-4 वटा कार्ड होला, एउटा ब्याङ्कको एटिएम कार्ड होला,
नागरिकको लागि निकै नै झन्झटिलो कुरा हो यो, होइन?
यस, जस्तै हजुर मेबी निर्वाचन कार्ड भयो, पेन कार्ड भयो, लाइसेन्स कार्ड भयो, एटी हाम्रो त ठुलै कार्ड भन्ने एनआइडी भनिरहेको छौँ हामी।
एउटा व्यक्तिले 10वटा जति कार्ड बोक्नुपर्छ।
यी सबै कार्डलाई विस्थापन गरेर एनआइडी चाहिँ मास्टर कार्डको प्रयोग गर्ने ती कार्डको नम्बर राखौँ भन्ने अभिप्राय हो। त्यसैले गर्दा लाइसेन्सको नम्बर राख्यौँ हामीले भने पेन कार्ड नम्बर क्रमशः राख्छौँ हामीले। स्वास्थ्य बिमा सजिलो हेर्नु भने स्वास्थ्य बिमासँग पनि यही सबै तिनवटा अनिवार्य छ नि साउनदेखि, त्यो साउनदेखि अनिवार्यमा चाहिँ स्वास्थ्य बिमा कार्यक्रम पनि छ। त्यो स्वास्थ्य बिमा पनि हामी साउनदेखि हजुरलाई बिमा कार्ड चाहिन्न, बिमा नम्बर चाहिँ हाम्रै कार्डमा रहन्छ। त्यसैले हाम्रो माने यी सबै कार्डलाई विस्थापन गरेर नम्बरहरू चाहिँ हाम्रो कार्डमा राखौँ, एउटा नागरिकले एउटा कार्ड बोकेर सबै सर्भिस पाओस् भन्ने अभिप्राय हो।
राष्ट्रिय परिचय पत्रको त्यो कार्डमै सबै नम्बर चाहिँ यहाँले समावेश गर्नुहुन्छ र बिस्तारै नागरिकले यो 10वटा कार्डहरू बोक्नुपर्ने झन्झटबाट चाहिँ मुक्त हुनुपर्नेछ।
यस, हजुर, यस, त्यही गर्न खोजेको।
यहाँले समय दिनुभयो र समग्र रूपमा अहिलेको जुन खालको राष्ट्रिय परिचय पत्रको दायरा फराकिलो पारेर सबै क्षेत्रमा यसको प्रयोगलाई चाहिँ चुस्त दुरुस्त किसिमले अगाडि बढाउन लागि पर्नु भएको छ, त्यो विषयमा आफ्नो धारणा राखिदिनु भयो र जानकारी गराइदिनु भयो, यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
मेरो तर्फबाट पनि नेपाल सरकार गृह मन्त्रालयको तर्फबाट पनि हार्दिक धन्यवाद छ हजुरहरूलाई को टिमलाई कि वास्तवमा अहिलेको समसामयिक विषय जुन विषय चाहिँ परिचय पत्रसँग हामीले केही सेवा अनिवार्य गऱ्यौँ र क्रमशः माघदेखि अनि फेरि अर्को 82 साउनदेखि अरू सेवाहरू छन्, यसले एक खालको अवेरनेस, सजगता, होस चाहिँ एउटा क्रिएट गरेको छ बजारमा, तर सँगसँगै संशय पनि ल्याएको छ। त्यसलाई आज हाम्रो अन्तर्क्रियाले, समाजले यसलाई चिर्न सफल हुनेछ, किनभने यसले नागरिकको ह्यासललाई कम गर्छ। नागरिकको जुन कष्ट थियो कि आफ्नो पालिकै जान पर्ने अथवा ब्याङ्क एकाउन्ट खोल्न आफै ससरी जान पर्ने अथवा अन्य सेवाले हरेक पटक नागरिकतै पेस गर्न पर्ने जुन झन्झट थियो, त्यो झन्झटबाट नागरिक मुक्त हुँदैछन्। यसैले यहाँ जस्तो मिडिया र अन्य नागरिक समाज वा जो सचेत नागरिक हुन्छ उहाँ सबैले कुरा बुझिदिएर यसलाई सहजीकरण गरौँ। र नेपाल एक्चुअली यो डिजिटल फ्रेमवर्क, जो नेपाल डिजिटल फ्रेमवर्क बनेको छ, फ्रेमको एउटा महत्त्वपूर्ण पार्ट अथवा सङ्कल्प पनि हो कि नेपाललाई एउटा नम्बरले ड्राइभ गर्नुपर्छ अब सेवाको लागि। त्यसैले यो नेसनल आइडी नम्बर चाहिँ त्यो महत्त्वपूर्ण वा एउटा कोसेढुङ्गा साबित बन्न सक्छ र यहाँहरूको सहयोगको लागि पनि अपेक्षा गर्दै पुनः धन्यवाद टक्राउँछु।
हवस् त यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमबाट म नेहा पनि बिदा माग्दछु। नमस्कार।